ल बिहान बिहान हामी चाहिँ फेरि आएको छौँ। पुष्पाको इफेक्ट छ।
मलाई हेरेर क्या।
यो कफी चाहिँ तपाईँहरूले
बिन्स कस्तो हुन्छ?
गोरा र
बिन्स हेर्नु, बिन्स नै हेर्नु परेन हामीले।
बिन्स लामो लामो,
सिधै खायो है, सिधै हाल्दै जाने।
अलि लामो छ।
ए ए
गेसा भेराइटी चाहिँ कफी छ नेचुरल।
उडाइदियो तपाईँलाई।
यो चाहिँ 1700देखि 1900
वाउ, हाम्रो कुन बिन्स हो यो भनिदिनु सर?
यो गेसा एलिडा स्टेटको गेसा
कहाँको के गर्न आएको छ?
ब्रु गर्नु भएको हो। सबजना
एकैछिनमा भ्लगको माहौल भइसक्यो त। च्याट्टै भन्नु भ्लगतिर लागेको छ सबजना।
ल्याउनु, यहाँ भिडियो खिच्नुपर्छ।
गेसा भेराइटी चाहिँ।
बिटिएस अफ यो चाहिँ, यो पनि क्लिपिङ लिइहाल्यो।
दामी खबर यार। गेसा गेसा स्याटरडे मर्निङ गेसा। याद आइदिएर
ल यो चाहिँ हाम्रो मर्निङ गेसा हो है। आज स्याटरडे चाहिँ टक्क हामी आज सबै चारजना आज चाहिँ फाइनल्ली भेट भयो बिहान। त्यसले गर्दाखेरि चाहिँ गेसा खाइदिउँ न भनेर हामीले चाहिँ आज गेसा सिल खोल्यौँ, यसरी बुझौँ।
सेलिब्रेट भयो।
Let's try, अब के हुन्छ। ल
कुन कहाँको हो यो गेसा त टन्नै हुन्छ
यो चाहिँ तपाईँको हाम्रो फेरि पानामाको एलिडा नै हो, एलिडा गेसा नै हो।
अहिले चलिरहेकै है।
लाइक यो चाहिँ one of the most demanded coffee in the world भनौँ न, एलिडा गेसा पानामा।
है
अब तपाईँले फ्लेभर नोट्समा please please come here, mango, raspberry, apple, mandarin भनेर आउँछ भनेर भनेको छ। अब let's see के आउँछ त, हामीले खाएको छैन
है
है।
Take number 5।
Cheers to Panama. आउँ न।
ए, अलि यता आउनु, अलिक यता आउनु केटा।
ल
1 2 3 go.
2 2 3 go. Cheers to Panama.
पाँच टेक हानेको है।
कफी मिठो सकिन लागिसक्यो।
चिसोमै सिधो लाग्थ्यो, कति थियो भाइ,
एक ब्रु मात्र है यो,
सिद्धियो।
कति हजार कफी खायो हामीले?
यति हो
यो हाम्रो खै अब अक्सन बेसमा जाने कफीहरू हो।
है, एक ब्रु मात्रै थियो आज।
त्यही भएर त तपाईँलाई बिहान कुर्या भनेर जिस्काएर आएको।
मैले त अनि भनिसकेको थिएँ कफी खाने कहाँ मजा आउँछ भनेर। मैले फ्लेभरको कुरा भइसक्यो। यता चाहिँ हाम्रो ह्यान्ड सर्ट है, एकदम पर्फेक्ट नेपाली नै हो नि हाम्रो यो।
यो चाहिँ नेपाली नै हो, तर
एलिजाभन्दा कम छैन होइन।
एलिडाभन्दा धेरै कम छ।
एलिडा
एलिडाभन्दा नि क्वान्टिटीमा धेरै कम छ क्या।
अहिले अन्त भयो यो अलिक
अब चाहिँ हामीले चाहिँ मर्निङ ब्रु सेसन गर्ने बेला भइसकेको छ।
यस्तो छ हाम्रो second morning brew. Second morning brew कुन कफी ब्रु अरे बबी?
So now we are brewing Panama Geisha, Alpha Coffee, Lot M71.
Nice bro, nice nice. यता चाहिँ के भइरहेको छ? यता यसो हल्का केही भनिदिउँ यार क्यामेरालाई।
यो चाहिँ हाम्रो कफी सर्टिङ भइरहेछ, ह्यान्ड टु ह्यान्ड सर्टिङ भइरहेको छ। अब कफी अर्डर छ, त्यो भएर स्याटरडे पनि मर्निङमा आएर टक्क कफी।
ठिक छ। ल, यता हाम्रो केही बोलिदिउँ न यार साङ्गीजी, कति क्यामेरामा मात्र देख्नुहुन्छ।
म चाहिँ बिहान नै प्रिफर गर्छु।
ल, रुममा लाइक मर्निङ ब्रु भइरहेछ है अहिले चाहिँ। आजको गोल नै मर्निङ ब्रु छ हाम्रो। Let's see कस्तो आउँछ, के के छ प्याकेटमा हेरौँ। प्याकेटमा चाहिँ pineapple, passion fruits, raspberry, caramel भनेको छ। प्रड्युसरको नाम जस लुट्रेल, आबु कफी, भेराइटल गेसा फार्म, आबु farm, process natural anaerobic, altitude 1500 meter above sea level, Panama Geisha. Nice. Brew ratio के छ बबी, एकचोटि भन्न मिल्छ?
Yes, my brew ratio is 1:15. So 20 gram in, 300 out.
Okay. यता चाहिँ सिलहरू छ, जितेको सिलहरू च्याम्पियनको। यता third place, fourth place, Babita Shrestha. यहाँ चाहिँ हाम्रो कफीहरू छ, कार्बोनिक म्यासुरेसन सिएमहरू भनेर। यो चाहिँ हाम्रो ग्रिन बिन्सहरू भयो। यो चाहिँ हाम्रो सर्टेड भइरहेछ। हामी चाहिँ प्रायः सबै कफी यसरी नै सर्टेड गरेर पठाउँछौँ, double sorted. Okay, the brew is almost ready है। पोर हुँदैछ कपमा। चारवटा कप टक्क एउटै कलरको मिलाएर राखेको छ। मेबी चियर्स गर्नलाई नै होला।
स्याटरडे त गर्नै पऱ्यो change.
Aroma, let's take aroma. Aroma लिउँ न, एरोमा लिउँ।
एकैछिनमा प्रोफेसनल भ्लगर जस्तो भइसक्छ।
ल, almost now brewing is done. Now only we need take a slurp. Let's see के हुन्छ।
कस्तो
ल, एकजनाले खाएर भन नि त। ल रमन, ल तिमीले यो कफीलाई
ल
ल चियर्स गरौँ फर्स्टमा, and then we have to take a review of this coffee.
म देख्छु र एकछिन।
ल
यहाँनिर पोइन्ट ल 1 2 3 गो।
ल, चियर्स।
कसैको फोकस आएन।
भनिदेऊ एकचोटि यो कफीको जेनरल रिभ्युज दिदियो ल रमनजी।
धेरै राम्रो लाग्यो।
Smooth. It's very smooth and
smooth छ, लाइट छ, फ्लेभरहरू मजाको छ।
मजाको खुलेको छ।
एसिडिटी चाहिँ धेरै राम्रो लाग्यो मलाई।
जाडोमा तातो बनाउने कफी हो।
यो खाएको एसिडिटी चाहिँ धेरै मस्त।
कसरी ज्यान तताउने कफी हो यो चाहिँ।
जाडोमा तातो तातो हो।
कस्तो राम्रो ब्रु भएछ अरे कफी चाहिँ।
धेरै मिठो भयो त। प्यासन फ्रुट।
It's like acidic. के
अन्तिममा केही ल last word for this video है, हाम्रो अडियन्सहरूले पनि बुझोस् लाइक के भइरहेको छ यहाँ भनेर।
हाम्रो चाहिँ आज टक्क कफी ब्रु गरेर खायो। अलि भन्नु छिटो अरूले भन्नु कफी ब्रु गरेर खायो। दुई तिनवटा पानामाको गेसाहरू थियो, एउटा आबु कफी अनि अर्को चाहिँ हाम्रो ल्यामस्टर फ्यामिलीको कफी। अनि मजा आयो, like one of the best coffee in the world नै ट्राई गर्न पाइरहेको छ स्याटरडे मर्निङमा आएर। अनि त्यसपछि thank you School of Coffee Beans, thank you Pema for this coffee.
Thank you Lannister family.
Okay, now wrap up भयो हाम्रो चाहिँ। ल अब let's see in the next video.